यो भाइरस रोक्नलाई सर्वप्रथम त विद्यालयहरू बन्द गरिएको छ। त्यसपछि हामी यो बोर्डर नाका त्रिवेणी नाकामा चाहिँ हेल्प डेस्क स्थापना गर्ने भनेर तयारी अवस्थामा चाहिँ छौँ। कर्मचारी सबै लिइसकेको छ। भोलिदेखि त्यसलाई के अरे स्थापना उद्घाटन गर्ने अथवा स्थापना गर्ने चाहिँ कार्यक्रम छ। र चाहिँ स्वास्थ्यमा ग्यासहरू लगायत स्वास्थ्य सम्बन्धीको सामग्रीहरू खरिद गराएर राख्ने भन्ने चाहिँ जुन सोचअनुसार चाहिँ हामी चाहिँ स्वास्थ्य सम्बन्धीको मापदण्ड अनुसार अक्सिजन ग्यास लगायत सम्पूर्ण आवश्यक चिजहरू चाहिँ खरिद्ने तयारीमा चाहिँ छ। र चाहिँ अब विपदको बैठक बसेर यो हाट बजारदेखि लिएर भिडभाड नगर्नेदेखि लिएर सबै जहाँ मान्छेको बढी आवतजात हुन्छ त्यो ठाउँहरूमा चाहिँ भिड नगरिदिनु हुन, सुरक्षा अपनाउनु हुन र चाहिँ सुरक्षित बस्नु हुन भनेर चाहिँ हाट बजारहरू नलाउने, यस्ता भिडभाड कामहरू नगराउने, नगर्ने भनेर चाहिँ अनुरोध गर्नलाई चाहिँ अब हामी चाहिँ विपदको बैठक तुरुन्तै अब बसेर त्यो निर्णय गर्ने अवस्था पनि छ, तयारी छ। त्यो त मैले भने नि, अब पूर्व तयारी भनेको त औषधि खरिद्ने, अक्सिजन राख्ने, एम्बुलेन्सहरू रेडी बनाउने, त्यस्तो प्रकोप बढी भएकोलाई चाहिँ अब हस्पिटलमा तुरुन्तै पठाउने र चाहिँ बाहिरबाट आउनेहरूलाई चाहिँ एउटा होम क्वारेन्टाइनमा व्यवस्थित तरिकाले बस्ने र कुनै समस्या भयो भने तुरुन्तै वडामा अथवा पालिकामा खबर गर्ने लगायतका कुराहरूमा चाहिँ हामी पूर्व तयारीमा चाहिँ छौँ। त्यसको रोक्नको लागि त अब सरकारले चाहिँ लकडाउन गराएर त्यो बन्द नगरिसकेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि हामीले त्यसलाई सामान्य रूपमा रोक्नलाई चाहिँ हेल्प डेस्क स्थापना गरेर चाहिँ त्यहाँबाट आउने मान्छेहरूको चाहिँ चेक जाँच गरेर शङ्का लाग्यो भने हामी तुरुन्तै हस्पिटल पठाउने र चाहिँ क्वारेन्टाइनमा राख्नेदेखि लगायतका कुराहरू चाहिँ गरेर चाहिँ त्यही तयारी अवस्थामा चाहिँ छौँ।